भारतमा बसेर सामाजिक कर्म गर्नुहुने नन्दु बिसी र उहाँको टिमले पठाउनु भएको सहयोग यति बेला म यो परिवारमा हस्तान्तरण गर्दैछु। भिभा विश्वकर्माको मुस्कान फर्काउन यो अमूल्य भूमिका खेल्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आफ्नो गाउँ आफै बनाऊ, सुन्दर ठाउँ समाजको नाउँ, बङ्गलाचुली गाउँपालिका 2 दाङ, भारत राजस्थान जयपुरदेखि सञ्चालित अभियानमा धेरैजना जोडिनु भएको छ। त्यो अभियानबाट मलाई यो 63,000 रुपियाँ सहयोग प्राप्त भएको छ दर्शकबिन। र यो अभियानमा सञ्चालन भएको अभियानमा चाहिँ आबद्ध हुनुहुँदो रहेछ नन्दु बिसी, जसले मलाई यो रकम पठाउनु भएको छ। उहाँ चाहिँ यो अभियानको सचिव हुनुहुँदो रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सञ्जय सोनी उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरी सन्तोष सुनार हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ, पदम सुनार उपकोषाध्यक्ष हुनुहुँदो रहेछ, त्यसै गरी मिलन थकाली सल्लाहकार हुनुहुँदो रहेछ, मङ्गल थकाली चाहिँ कोषाध्यक्ष हुनुहुँदो रहेछ। उहाँहरूको टिमले धेरै यस्तै सामाजिक कामहरू गरिरहनु भएको हुन्छ, धेरै ठाउँमा पनि जोडिनु भएको हुन्छ। एकदमै अनन्य मित्र हुनुहुन्छ, उहाँ चाहिँ बङ्गलाचुलीको हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले चाहिँ धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो भारतको राजस्थान आसपासमा बस्नुहुन्छ उहाँहरूसँग यो सहयोग रकम चाहिँ जम्मा गरेर पठाउनु भएको छ। दीपक विक हुनुहुन्छ, रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सञ्जय सोनीले 2100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी नन्दु विकले 1500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी मिलन विक हुनुहुन्छ 100 रुपियाँ सहयोग गर्नुभएको छ। पदम सुनार रु 100, त्यसै गरी सन्तलाल रसाइली 100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सुकन्तला हुनुहुन्छ 1251 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी रोशन विक 551 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सनी विक 551 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी शरण चौधरीले 1500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी इन्द्र विकले 1100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सपना विकले रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी रवि विकले 500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी अर्जुन सुनारले 501 सहयोग गर्नुभएको छ। त्यसै गरी दिवांशु हुनुहुन्छ, उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। कमल गोताम हुनुहुन्छ, रु 2000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी तुलसाराम सुनार हुनुहुन्छ, रु 100 सहयोग गर्नुभएको छ। त्यसै गरी काशीराम विक हुनुहुन्छ 750, प्रदीप चौधरी 750, राहुल विक 500, खिमी घरती 500, मनोज विक 1100। त्यसै गरी मन्जित विक हुनुहुन्छ 500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी हिमलाल हुनुहुन्छ 701 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सोनु सोनी हुनुहुन्छ रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी राकेश हुनुहुन्छ रु 1500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी भीम सिंह हुनुहुन्छ रु 1100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी आकाश हुनुहुन्छ 510 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी अर्जुन गोदाम हुनुहुन्छ 510 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी गोविन्द हुनुहुन्छ 510 रुपियाँ सहयोग गर्नुभएको छ। मोहन विक हुनुहुन्छ 650 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी बासु विक हुनुहुन्छ रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी बिरे थापा हुनुहुन्छ, उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको छ। आइसी 39,357 रुपियाँ जम्मा जम्मी रकम जम्मा भएको छ भने नेपाली चाहिँ यसको 62,912 रुपियाँ हुँदो रहेछ। उहाँले चाहिँ यो रकम पठाइदिनु भएको छ, 63,000 रुपियाँ रकम चाहिँ पठाइदिनु भएको छ। सम्पूर्ण टिम जो जो हुनुहुन्छ नन्दु बिसी सरको टिम, उहाँहरूको एउटा अभियान छ, त्यो अभियानबाट उहाँहरूले यो सहयोग गरेर पठाइदिनु भएको छ। मनकारी सम्पूर्ण सहयोगी दाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै सहयोगी अभियानमा तपाईँहरू जोडिनुहोला र जसले सहयोग गर्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद नमन छ। यस्तै जहाँ नेपाली त्यहाँ मानवता भन्छन्, देश विदेशमा जुनसुकै ठाउँमा भए पनि नेपालीमा भनेको एउटा कुरा के छ भने मानवता छ। हरेक नेपालीमा मानवता छ। यसमा मानवताको असली परिचय दिनुभएको छ, सहयोग गर्नुभएको छ। आज तपाईँहरूले पठाएको सहयोग यो परिवारसम्म पुगिसकेको जानकारी गराउनु छ। आमा, ओहो विवाहले के, ए तिमीले लिने, ए आमालाई दिने, ल ल है त, ल आमालाई हामीले सहयोग रकम बुझाइसकेका छौँ। तपाईँले पठाएको सहयोग सही ठाउँमा पुगिसकेको छ।
अब पठाइदिनु भएको छ, सबले सहयोग गर्नुभयो अनि सहयोग गर्नेहरूलाई सबैलाई राम्रो होस्, धन्यवाद छ। अब पहिला पहिला मेरो नानी कति दुःख थियो, रोइरहन्थ्यो नानी पनि दुःख भन्दै म पनि रुँदै गर्थेँ। अहिले सबैले सहयोग गर्नुभयो, राम्रो भएको छ, सबलाई सहयोग राम्रो होस्, धन्यवाद होस्। तिनी सहयोग पठाउनेहरूलाई जे जति हुनुहुन्छ सबैलाई आशिक होस्, त्यही भन्न चाहन्छु बाबु।
ल हुन्छ आमा, अब मेरो बच्चाको हालत यस्तो छ होइन, शारीरिक रूपमा एक त बिरामी, त्यसमाथि लालन पालन कसरी गर्ने बुढेसकालमा चिन्ता लाग्छ भन्नुभएको थियो। अहिले अलिअलि भए पनि सहयोगीदाताहरूले सहयोग गर्नुभएको छ। सहयोगको पैसा सुरक्षित राख्नुहोला, राम्रोसँग राख्नुहुन्छ, फजुल खर्च चाहिँ नगर्नुहोस् है, राख्नुहोस् है।
गर्दैन बाबु, अझै पनि
यस्तो अवस्था छ, उहाँ नानीलाई चाहिँ पछिसम्म हेर्नुपर्ने छ नि त है, यो कुरामा ख्याल गर्नुहोला है आमा।
पछिसम्म हेर्नुपर्ने छ, खाना दिन पर्यो नानीलाई, पढाउने अलिअलि हिँड्न सक्ने भएपछि पढाउने आश छ, पढ्न जान्छु आमा भन्छ, त्यसलाई पढाउन आश छ। अझै पनि हात बनाइदिने भनेर सोचेको छ, हात बनाइदिने आमा मलाई भन्छ। अझै जानु छ काठमाडौँ, त्यही हात बनाइदिनु जाने बेला टाउको पनि हेर्ने हेरौँला आउनुला भन्नुभएको छ। हात बनाउने बेला आउँछौँ हामी, अब आइरहनु पाइन्न, पैसा पनि पुग्दैन भनेको छौँ, हुन्छ त भन्नुभएको छ। 2 महिना 2 हप्ताको आयो भन्नुभयो। त्यही हात बनाउने बेला सँगै जानु पर्ला भन्ने सोचै गरेका छौँ हामीले।
हस् हुन्छ आमा। ल फेरि पनि धेरै कसैले सहयोग गर्नुभयो भने सहयोग लिएर आम्ला, अहिले छुट्टीमा है आमा है।
हुन्छ।
है ल है छोरी। हस् हस्, नमस्ते नमस्ते।
नमस्ते अंकल।